Hello friends, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ टप कलेज। काठमाडौँमा टप कलेजहरू भनेर त भन्ने गरिन्छ, तर टप कलेज अनुसारको पढाइ कस्तो हुनुपर्छ, कस्तो स्टुडेन्टलाई लिएर गएर टप बनाउनुपर्छ भन्ने कुरा चाहिँ आज हामी स्टुडेन्टहरूसँग नै जान्नेछौँ। सो यो कुरा जान्नको लागि तपाईँले मेरो फुल एपिसोड हेर्नुपर्ने हुन्छ। So let's move.
नमस्ते।
नमस्ते, मेरो नाम सन्देश सागर मगराती।
तपाईँको नाम? तपाईँको
श्रद्धा सापकोटा।
कुन कलेज पढ्नुहुन्छ? डिफ्रेन्ट कलेज तपाईँ?
टिममा।
हेराल्डमा।
कि त्यो पनि फ्रेन्ड हो? कुन लेभल
+2 12।
तपाईँ?
12।
रजनी राई,
तपाईँको
मेरो नाम बिन्दु भट्टराई।
कुन कलेज?
Canvas international college.
त्यो पनि सेम होइन? कुन लेभल पढ्दै हुनुहुन्छ?
हजुर।
अहिले ग्रेड 12मा पढ्छौँ।
12 नै हो। आजको एपिसोडमा चाहिँ होइन, हामीले टप कलेज भन्ने बित्तिकै कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
टप कलेज भन्ने बित्तिकै अब एजुकेसन राम्रो हुनुपर्छ होइन, एजुकेसन अनि अर्को भनेको मेनली रुल्स एन्ड रेगुलेसनहरू राम्रो हुनुपऱ्यो। एन्ड अर्को भनेको चाहिँ सबै राम्रोसँग फेसिलिटीहरू राम्रो प्रोभाइड गर्नु सक्नु पऱ्यो, त्यही हो।
अब टप कलेज भन्नाले अब धेरै ऱ्याङ्क लिएर अब कस्तो भने एसएलसीहरूमा अब जुन एसईई अहिले आएको छ होइन, अब यिनीहरूमा धेरै राम्रो राम्रो मार्क्स लिएर मात्रै चुज गरेर लाने भन्दाखेरि पनि अब जुन कलेजले चाहिँ अब तल्लो लेभलदेखिको स्टुडेन्टलाई चाहिँ राम्रो मेन्टेनेन्स गरेर चाहिँ माथिसम्म पुऱ्याउन सक्छ होइन, कराएर के अरे त्यस्तो गरेर रुड खालको रुल्स भन्दाखेरि पनि पोलाइट रुल्सले अगाडि बढाउन सक्ने कलेज चाहिँ राम्रो मान्छु म।
त्यही राम्रो फेसिलिटी हुनु पर्यो पहिले त, अनि एजुकेसन सिस्टम राम्रो हुनु पर्यो।
अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा कतिको इन्ट्रेस्ट छ
ठिकै।
तपाईँलाई?
अलिअलि।
केमा छ इन्ट्रेस्ट?
मलाई इन्ट्रेस्ट भनेको चाहिँ त्यही गेमहरूमै हो हल्का,
गेमहरूमा कुन गेम?
भनेको बास्केटबलहरू।
तपाईँलाई?
म चाहिँ अलिअलि डान्स गर्छु।
डान्समा मात्रै इन्ट्रेस्ट?
अब स्टुडेन्टहरूको मेन्टालिटी अलि राम्रोसँग बुझिदिएर उनीहरूलाई राम्रोसँग अब नलेज दिएर स्किल्स प्रोभाइड गरेर अब उनीहरूलाई अलिकति उनीहरूको अब अलिकति मेन्टालिटी स्ट्यान्डर्डमा अलिकति फोकस गरेर उनीहरूलाई उ गर्न सक्यो भने। अनि
पढाइ मात्रै हुनुपर्छ भन्ने जस्तो छ नि त नेपालको सिस्टममा होइन, तर एक्स्ट्रालाई कतिको अगाडि लैदियो भने हामी कतिको अगाडि जान सक्छौँ जस्तो लाग्छ कलेजको हेल्पबाट?
पढाइ सँगसँगै अर्को स्पोर्ट्सहरू हुनुपऱ्यो, अझै अरू भनेको प्रोग्रामहरू हुनुपऱ्यो, सोसल वर्कहरू जस्तै त्यहाँबाट पनि अलिक एक्स्ट्रा भयो भने अलिक राम्रो हुन्छ।
त्यही हो, राम्रो पढाइ साथसाथै एक्स्ट्रा एक्टिभिटिजमा पनि भयो भने राम्रो हुन्छ, त्यही हो।
एक्स्ट्रा एक्टिभिटिज हजुर एकदम त्यो चाहिन्छ पनि, अनि त्यो इन्ट्रेस्ट छ।
केमा इन्ट्रेस्ट छ हजुरलाई?
फुटबल मनपर्छ अनि त्यो डान्सिङ, सिङ्गिङ।
मलाई ब्याडमिन्टन गेमहरूमा अनि भलिबल, अब डान्सिङ, सिङ्गिङ मेरो फेभरेट गेमहरू।
काठमाडौँ भ्यालीभित्र टप कलेजहरू कुन कुन लाग्छ? पाँचवटा भनिदिनु न। आफ्नै कलेजको नामले नि हुन्छ सुरुमा, अनि त्यसपछि चाहिँ टप कलेज कुन कुन छ जस्तो लाग्छ
टप त मेरै कलेज पनि लाग्छ, किनभने एजुकेसनको पनि एकदम राम्रो छ, अरू सबै फेसिलिटीहरू पनि पाउँछ।
इन्टरनेसनल हो।
अरू भनेको चाहिँ अर्को चाहिँ South western and त्यो व्हाइट हाउस, एन्जल हट पनि हो एउटा।
south western.
अनि अर्को चाहिँ अनि त्यो नामै बिर्सेँ, अर्को चाहिँ के कलेज थियो, त्यति थाहा भएन।
तपाईँलाई?
त्यही हो, हेराल्ड हो फर्स्टमा त, अनि साउथ वेस्टर्न अनि गोल्डन गेटै होला जस्तो लाग्छ मलाई।
Golden gate.
अब युनिग्लोब भयो, अनि त्यसपछि यो ब्रिटिस कलेजहरू छ, अब युनिलिभर के के भन्ने कलेज यिनीहरू नै हो, साउथ वेस्टर्न।
तपाईँलाई
अब यस्तो सेन्ट जेभियर्स भयो, Golden Gate, like this college.
ब्याचलरमा के अब्रोड जाने विचार छ कि नेपालमै बस्ने?
म त अब्रोड हो।
म नि अब्रोडै हो, ट्राई चाहिँ अब्रोड गर्ने प्लानिङमा छ।
किन ब्याचलरमा चाहिँ एजुकेसन राम्रो छैन जस्तो लाग्छ कि?
त्योभन्दा पनि अब्रोडको स्टडी एकदम राम्रो हुन्छ, अब्रोडको स्टडी राम्रो हुन्छ, अब्रोडमा हामीले धेरै कुराहरू सिकिन्छ एन्ड
फेसिलिटीहरू पनि नेपालमा भन्दा धेरै राम्रो छ।
नेपाल फ्याक्स त्यही हो।